आनन्द अक्याडमी घोराई दाङको उत्पादनमा हामीले बालबालिका, युवा तथा सम्पूर्ण नागरिकको लागि आनन्द ज्ञान कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यसमा हामीले आजको यो कार्यक्रम पनि त्यहीसँग सम्बन्धित छ। वास्तवमा हाम्रा नानी बाबुहरू लगायत हामी स्वयंले पनि यो कार्यक्रम प्राय हाम्रा विद्यार्थी साना नानी बाबुहरूलाई केन्द्रित गरेर बाल संस्कार केन्द्र, आनन्द अक्याडमी बाल संस्कार केन्द्र बाट उत्पादन गरिएको छ र यसमा चाहिँ विभिन्न शीर्षकहरूमा हामीले बालबालिकाहरूलाई ज्ञानवर्धक कार्यक्रमहरू दिने गर्छौँ र त्यसमा हामीले आनन्द ज्ञान कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यही अन्तर्गतको आजको यो शीर्षकमा समयको मूल्य यानि कि समयको महत्त्व भन्ने विषयमा हामीले प्रस्तुत गर्दैछौँ। यहाँहरूलाई म एउटा कहानीबाट सुरु गरेँ। एकजना दरिद्र व्यक्ति, साह्रै दरिद्र, उहाँलाई बिहान र बेलुकी कसरी चाहिँ हामीले जेहो गर्ने भन्ने विषयमा पनि उहाँलाई साह्रै समस्या हुने एकजना व्यक्ति राजाको दरबारमा जानुभएछ। अनि उहाँ राजासँग अनुनय विनय गर्नुभएछ र आफ्नो दरिद्रताको कारुणिक कथा सुनाउनु भएछ र त्यो सुनिसकेपछि दयालु राजाले पनि उहाँप्रति दयाभाव जागृत भएछ र अनि आदेश गर्नुभएछ, ठिक छ, तिमीले सूर्य अस्ताउँदासम्म जति पनि धन दौलत यहाँबाट लिन सक्छौ त्यो तिमी लिन सक्छौ भनिसकेपछि यो कुरा सुनिसकेपछि ती दरिद्र व्यक्तिलाई साह्रै हर्षोल्लासमय अनुभूति भएछ र त्यही खबर सुनाउनलाई उहाँ घरमा फर्किनु भएछ। अनि घरमा फर्किसकेपछि आफ्नो श्रीमतीलाई त्यो सबै वृत्तान्त बताउनुहुन्छ। अनि श्रीमती पनि खुसी नहुने त कुरै भएन, उहाँ खुसीले साह्रै हर्षित हुनुहुन्छ, प्रफुल्ल हुनुहुन्छ र उहाँलाई भन्नुहुन्छ, अनि तपाईँ यहाँ किन फर्किएको त, अनि तपाईँ छिटै गइहाल्नुहोस्, सके जति ल्याउनुहोस्, फेरि पनि ल्याउनुहोस्, अनि त हामीलाई जिन्दगीमा मालामाल हुन्छ। अहिलेसम्मको यो बिहान र बेलुकी कसरी जिन्दगी बिउने भन्ने यो समस्याबाट हामी त कमसेकम त मुक्त हुन्छौँ भन्ने उहाँको फेरि कुरा आउँछ। र त्यसपछि ती व्यक्तिले भन्छन्, ए मूर्ख स्त्री, म 3 दिनदेखि भोकै छु, कमसेकम कहीँ छिमेकीबाट केही उधारो भए पनि ल्याएर त पका, अनि म टन्न खाएर गए पो भए जति धेरै बोकेर ल्याउन सकुला, नत्र यो भोको पेटमा के बोकेर ल्याउनु। अनि ठिकै पनि हो, श्रीमतीलाई लागेछ यो कुरा। अनि उहाँले छिमेकीबाट सकि नसकी बेलुका दिन्छु भोलि दिन्छु भनेर प्रतिज्ञा गर्दै सामान ल्याउनु भएछ र अनि खाना पकाउनु भएछ। अनि ती दरिद्र व्यक्तिले धेरै दिनको भोको अनि एकदमै राम्रोसँग टट्केर खानुभएछ। अनि त्यसपछि उहाँलाई आलस्य भएछ। अनि मनमा सिर्जना भएछ, है दिन त मेरै हो नि, एकछिन आराम गरेर हिँड्छु अनि जति ल्याउन सक्छु ल्याउँछु, अनि त्यति एकपटक ल्याउँदा पनि मलाई पर्याप्त भइहाल्छ भन्ने कुरा उनले चाहिँ महसुस गर्छन् र एकछिन आराम गर्न भनी बिस्तारामा ओछ्यानमा मजाले पल्टिन्छन्। त्यसपछि अनि धेरै दिनको भोको श्रीमान श्रीमती यसरी खाएर दिनमा सुत्दाखेरि मस्तसँग निदाउँछन्। अनि त्यसपछि श्रीमती झल्यास बिउजिनुहुन्छ। अनि बिउजिसकेपछि आफ्नो श्रीमानलाई ए जानु पर्दैन भनेर चाहिँ बिउजाउँछिन् र उनी त्यहाँबाट हतार हतारमा निस्किन्छन्। अनि बाटोमा हिँड्दै गर्दा त्यहाँ एउटा बिच बाटोमा एउटा उत्कृष्ट नृत्यकार, जसलाई नर्तकी भन्छ, नाच्ने कलाकार, एउटा मस्तसँग बिन्दाससँग नाचिरहेको र वरिपरि झुम्म लागेर मान्छेहरू जम्मा भएर त्यो नाच हेरिराखेको उनले दृश्य देख्छन्। अनि उनलाई मनमा एउटा कुरा उत्पन्न हुन्छ, लौ न कति उत्कृष्ट नृत्य, यस्तो जिन्दगीमा त मैले कहिले पनि देखिनँ, एकछिन भए पनि हेर्नु त पर्छ, दिन त थुप्रै बाँकी नै छ, अझ आधा न भयो भनेर उनी त्यहीँ हेर्न जान्छन्।
हेर्दा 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 उनी चाहिँ त्यही मोहमग्न हुन्छन्, मनमोहक दृष्टिले उनलाई लोभ्याउँछ र त्यही मस्त हुन्छन्। र अनि तिनी जब हेर्दै जान्छन्, जब हेर्दै जान्छन्, अनि तिनले त्यो आफ्नो कर्तव्य भुल्दै जान्छन् अनि हेर्दै जान्छन्। जब नृत्य सिद्धिन्छ अनि त्यहाँको नाटक खतम हुन्छ अनि त्यसपछि त्यहाँबाट सबै मान्छे चितर बितर हुने प्रक्रियामा हुन्छन्। अनि उनीहरूले सोध्छन् आफू जाने गन्तव्य कहाँ हो। अनि त्यसपछि हो म त राजदरबारमा जानुपर्छ। तबसम्म त उनी झल्यास हुन्छन्, सूर्य अस्ताइसकेका हुन्छन्। अनि फेरि पनि उनी कुनै मेरो अनुनय विनय र बिन्ती फेरि राजाले सुन्छन् कि भनेर राजदरबारमा हतार हतार दौडिँदै जान्छन्। त्यति बेला राजदरबारका गेट बन्द भइसकेका हुन्छन्। अनि त्यसपछि उनी गेट बाहिरै निराश भएर अनि त्यसपछि चाहिँ बसिरहन्छन्। तर पनि उनको त्यो करुणिक दृश्यलाई सुन्ने कोही पनि तयार हुँदैन, किनकि शर्त अनुसार सूर्यास्तपछि कुनै पनि दौलत लिन मिल्ने थिएन र त्यो उनले चाहिँ त्यहाँबाट चुके, त्यहाँबाट पछि खस्नुपर्ने भयो। त्यसपछि उनी बिस्तारै बिस्तारै आफ्ना निराशा, दुःख र पीडाका अनुभूतिले भारी भएका आफ्ना ती खुट्टाहरू र ती पैतलाहरूलाई घिसार्दै आफ्नो घरतिर लम्किन्छन्। अनि घरमा गइसकेपछि यो सबै वृत्तान्त श्रीमतीसँग सुनाउँछन्। अनि दुवैजना घुरु घुरु धुरु धुरु रुन्छन्, कराउँछन्। अनि आफूले ठुलो अवसरबाट वञ्चित भएकोमा पछुतो गर्छन्, छाती पिटी पिटी रुन्छन्। तर त्यसपछिको रुवाई र करुणा र दयनीय अवस्थाको चित्कारको सुन्नेवाला न त शर्त थियो, न त कुनै व्यक्ति नै थियो। त्यसपछि आफूले त्यो सारा अवसर गुमाउँछन्। यसरी मित्रहरू, सम्पूर्ण हामी सबै अभिभावक छौँ, कोही कोही श्रोताहरू हामी विद्यार्थी छौँ, कोही बालक छौँ, कोही अग्रज व्यक्तित्व हुनुहुन्छ। हामीले आफ्ना नानी बाबुहरूलाई सानो उमेरमा हुनेको मानस पटलमा के कुराहरू रोप्छौँ, के कुरा हामीले त्यहाँ रोप्छौँ र त्यहाँ विराजमान गराउँछौँ, त्यही कुरामा उहाँहरूको भविष्य र उहाँको चिन्तन, उहाँको विचार त्यसैमा निर्भर गर्छ। त्यही विचार, असल विचार, उत्कृष्ट चिन्तन र सकारात्मक दृष्टिकोणको अङ्कुराउने मन र मस्तिष्कमा मात्रै एउटा असल नागरिक बन्ने र सफल नागरिक बन्ने एउटा प्रशस्त मार्ग खुल्ने गर्छ। त्यही स्वरूप यो सबै के भएर ती दरिद्र व्यक्ति पछुताउनु पर्यो भने समयमा उनले काम गर्न सकेनन्। ठिक समयमा ठिक काम गर्न नसक्दा जसरी ती दरिद्र व्यक्तिले भएभरको जिन्दगीले कल्पना नगरेको अवसर गुमाउँछन्, त्यस्तै गरी हाम्रा नानी बाबुहरू, स्वयं हामी पनि यो दैनिक गरिरहेका हुन्छौँ। परीक्षाको बेला 2 मिनेट पनि गुरुहरूलाई म नाम लेख्छु कि गुरु भन्दै उत्तर लेख्ने हाम्रा नानी बाबुहरूले, हाम्रा विद्यार्थी भाइ बहिनीहरूले घन्टौँसम्म गफ गर्दै, घन्टौँसम्म नेटको दुर्व्यसनीमा फस्दै, घन्टौँसम्म घुम्दै र रमाइलोमा फस्दै गरेको दृश्य र क्रियाकलाप हामीले स्वयं बिर्सिन्छौँ र हाम्रा नानी बाबुहरूले बिर्सिनुहुन्छ। अनि त्यसको अन्तमा पाउने उपहार भनेको, त्यहाँबाट पाउने अन्तमा बोनस भनेको पश्चाताप सिवाय केही पनि रहन सक्दैन। तसर्थ ठिक समयमा ठिक काम गर्नु नै बुद्धिमानी हो। यसैले नै हाम्रा सफलताका पर्याप्त र प्रशस्त मार्गहरू खुलाउँछ। यही नै आजको समयको महत्त्व शीर्षकको सार संक्षेप थियो। धन्यवाद यहाँहरूलाई। यसै गरी हामीले नयाँ नयाँ उत्प्रेरणादायक र कमसेकम आफ्नो मानसपटलमा सुनौ सुनौ लाग्ने र त्यसले उपयोगी ऊर्जा दिने, त्यसले ऊर्जालाई सकारात्मक शक्तिमा रूपान्तरण गर्ने भिडियोहरू हामी ल्याइरहनेछौँ। यहाँहरूले प्रत्येक शनिबार यो भिडियो खोज रफ्तार टेलिभिजन मार्फत सुन्न सक्नुहुनेछ। यति भन्दै म यहाँहरूबाट अहिले बिदा हुन्छु। यहाँहरू
Thanks for watching.